हेलो, नमस्ते एन्ड गुड मर्निङ गाइज। अब चाहिँ आज चाहिँ म चाहिँ गाउँ जान लागेको होइन, स्याङ्जा। आज चाहिँ धेरै दिन भयो भिडियो पनि नबनाएको। सो आज स्याङ्जा जाँदैछु, मेरो गाउँ। म एक्लै हो है। अलिकति स्वास्थ्य स्थिति पनि खराब छ, दाँत दुखेर ज्वरोले हैरान भएको, दाँत दुखेर त्यो पनि जाने काम पऱ्यो, त्यही भएर म गाउँ जाँदैछु है। यहाँ चाहिँ मेरो कुन्टुरु साना एक्लै खेलिरहेछ। अहिले म देख्ने मलाई पछ्याउँछ मेरो सानोले होइन। के गर्नुभएको? अब खेल्दैछ है। अब एकछिनमा चाहिँ म यात्रामा निस्किन्छु होइन गाइज। छुट्टो छु, भिडियो बनाउँदै गरौँला है त। Lexi bye, Lexi bye bye. Okay alright guys, म अब घरबाट निस्किसकेको छु होइन। अब मेरो यात्रा गाउँतिरको हुन्छ है। म चाहिँ अब यहाँबाट बिस्तारै स्याङ्जा, पहिला बुटोलमा थोरै काम छ, बुटोलमा सकेपछि म चाहिँ जाने स्याङ्जा आज है त। चाहिँ हाम्रो प्यारो ठाउँ, पुरा खेतहरू अहिले हरियाली छ, मौसम हरियाली छ अहिले। यस्तो चाहिँ खेती किसान गर्ने ठाउँमा रमाइलो छ, राम्रो छ, हरियाली। अब यतिखेर चाहिँ खेतमै बसेर मन मजाले मन। फोर लेनको बाटो, सिक्स लेनको बाटो छ, बाटो चाहिँ बवाल छ गाइस है। हाम्रो बाटो भइरहेको बाटो चाहिँ सबै बाटोको चाहिँ राम्रो विस्तार विकास भइरहेको छ। त्यस्तो धेरै बोल्न त आउन्न मलाई होइन, तै पनि अलिअलि कोसिस गर्दैछु। भर्खर भर्खर सुरु गरेको हो, नयाँ नयाँ भनौँ न, न्यू भ्लगर। सो त्यति साह्रै बोल्न चाहिँ आउँदैन है। यो चाहिँ हाम्रो अस्त व्यस्त है। भन्ने कुराले फरक पर्ने हो, नत्र हस्पिटल चाहिँ दामी नै हुन्छ। यहाँबाट पोखरा चाहिँ 157 किलोमिटर होइन। यताबाट यो लेफ्ट नेपालगञ्ज हो, नेपालगञ्ज जाने रोड। अब म सिधा माथि जाने, यसलाई हाम्रो आएका छौँ होइन। बुटोलको व्यस्त बजार हो यो चाहिँ हाम्रो। अब अस्पताल आइपुग्छ, बुटोलको एकदम व्यस्त बजार हो। यो एरियाको चाहिँ यो एरिया चाहिँ अलिक बिजी हुन्छ। बिहानको समय भएर त्यति साह्रो चाहिँ बिजी देखिएको छैन होला त्यो बाटोमा। अहिले एकछिनमा चाहिँ एकदमै मेन बजार एरिया भनेको यही हो। हाम्रो चाहिँ यो होटल हो है गाइस। त्यहाँ हेर्दैछ मलाई। एउटा चाहिँ दाजुभाइ पहाडै पहाड, अब पहाडै पहाड सुरु भयो, समुद्र सकियो, अब सुरु हुन्छ पहाडी रानीको यात्रा मेरो। अब अलि अगाडि गएर पेट्रोल फुल गर्ने, अनि हिँड्नुपर्छ। पहिला पहिला आउँदाखेरि यस्तो यस्तो बसमा गइन्थ्यो कि यो हाम्रो अब स्याङ्जा जानलाई राम्रो गाडी हुन्थेन, खालि यस्तै थोत्रो थोत्रो बसहरू हुन्थ्यो, अनि यस्तै बसमा चढेर गइन्थ्यो है। स्कुटी किनेको लगभग 7 वर्ष भयो, 7 वर्ष भयो लगभग यस्तो गाडी चढ्नु परेको छैन है। त्यही आफ्नै धन्नो, आफ्नो के भन्छ, आफ्नो धन्नोमा गइन्छ आनन्दसँग है। रोक्न मन लाग्यो रोक्यो, बस्न मन लाग्यो बस्यो। जे होस्, यो चाहिँ सजिलो छ आफ्नो साधन भएपछि। नत्र भने पहिला त गाडी त्यस्तै पुरानो है, गनाउने त्यस्तै, गाउँ त बेजोर गरेर हिँडिन्थ्यो पहिला यो बाटो यहाँबाट गाउँ जाँदाखेरि। अहिले चाहिँ आनन्द हुन्छ आफ्नो साधनमा।
चढेँ, तर म त्यो उसमा चढेको छु, कोस्टरमा। त्यो सुप डेलको गाडी छ नि, पोखरा टु लुम्बिनी डाइरेक्ट गाडी, त्यसमा चढेको छु। त्यसमा ठिक छ, आनन्द विश्वास। अनि त्यसले चाहिँ जता पायो त्यतै नरोक्ने, जस्तो पायो त्यस्तै मान्छे नहालिदिने होइन, त्यसमा रोकेर त्यही भएर त्यसमा चाहिँ आनन्दसँग हिँड्न मिल्थ्यो। त्यही भएर त्यसमा चढेँ पनि, नत्र भने त ठिक छ। यो हाम्रो गोल्पाक एरियाको अन्तिम एन्डिङ ठाउँ भनौँ न। सबै यहाँबाट लोकल माइक्रोहरू लाग्ने, यहाँबाट चारैतिर जानलाई लाग्ने हो। म चाहिँ तेल हाल्न जानु पऱ्यो यतातिर होइन, तेल हाल्नु पऱ्यो। फेरि धेरै हुन्छ है ठाउँमा। तेल हाल्ने ठाउँ। ओके अलराइट, अब पेट्रोल पनि फुल भयो होइन, पेट्रोल पनि फुल गरियो। अब चाहिँ यहाँबाट चाहिँ यात्रामा निस्किनुपर्छ ल। अब चाहिँ बिस्तारै जाने हो होइन, आनन्दसँग। ल है त, अब निस्क्यौँ बिस्तारै पेट्रोल फुल गरेर। निस्किने बेला के अरे दाहिने खुट्टा ठोक्यो भने राम्रो हुन्छ, दाहिने खुट्टा ठोकेको खै के हो राम्रो के हो अब थाहा छैन। यात्रा चाहिँ लामो छ होइन। यताबाट चाहिँ एउटा लुम्बिनी केबल कार छ है, माथि बसन्तपुर डाँडा मन्दिर छ, यो लुम्बिनी केबल कार। अब यो बाटोमा चाहिँ अति यो टिप्परहरूले चाहिँ साह्रै टेन्सन गर्छ हौ, यस्तो कुदाउँछ। ल हेर्नु है, यिनीहरूलाई बाल छैन कसैको, अगाडिबाट गाडी आओस् नआओस्, आफ्नो साइडबाट गाडी हिँडोस् नहिँडोस्, उनीहरूलाई बाल छैन, उनीहरूलाई आफ्नो बाटो जानु पायो भाइ। आयो ल आयो यमराजहरू आउनु, यमराजजीहरू। ल हेर्नुहोस् यस्तो छ यिनीहरूको रवाफ यो बाटोमा। के गर्ने अब, आफू त सानो गाडीमा हिँडेपछि डराउनै पऱ्यो, यस्तो स्कुटीमा छेउछेउ होइन। यहाँ चाहिँ टिकटक बन्दैछ, टिकटक। ल यहाँबाट चाहिँ यात्रा निस्किन्छ। बिच बिचमा त धेरै भिडियो बनाउँदिनँ, मेन मेन ठाउँहरू मात्रै यसो देखाउँछु है। अनि यो चाहिँ यहाँ पनि बाटो चाहिँ राम्रो बनेको छ हौ। रोयल जङ्क्सन, रोयल जङ्क्सन रे जताततै सुकेताल रे, ए रोयल जताततै जङ्क्सन सुकेताल रे, यसको पछाडि चाहिँ लेखेको। पुरानो बटौली बजार चाहिँ खास यो भन्छ है, मलाई त्यति साह्रो छैन, तर मेन बटौली बजार भनेको यो हो कि यो एरिया यहाँबाट छ बटौली बजार भनेको। बाटो चाहिँ अब फेरि सिद्ध बाबा पुगेपछि त तपाईँको हामी यो दोभान नगरेको छ नि, त्यस्तै बाटो खतरा गुद्रुङ खतरा गुद्रुङ त्यस्तै खतम छ अहिले बाटो पीडित। त्यही माथि यहाँ सरहरूले बाटोमा पेलाम पेल पेलाम पेल गरेर आउँछ, डराउनै पर्ने। ओहो अर्कोलाई फेरि यो चाहिँ अब हाम्रो सिद्ध बाबा, बुटवलको सिद्ध बाबा हेर्नु है। यहाँ चाहिँ ल यो चाहिँ सिद्ध बाबा मन्दिर माथि। जय शम्भो, जय शम्भो। ल यहाँबाट चाहिँ हामी पाल्पा जिल्ला छिर्यौँ है, हाम्रो रूपन्देही जिल्ला सकियो, यहाँबाट पाल्पा जिल्ला छिर्यौँ। यहाँबाट अब यहाँबाट चाहिँ बाटो चाहिँ लास्ट डरलाग्दो पनि छ, डेन्जर पनि छ है गाइज। यो बर्खाको बेलामा यो बाटोमा धेरै ढुङ्गाहरू खस्ने भन्नाले अलि रिस्कै छ बर्खाको बेलामा। अहिले चाहिँ खासै डर त छैन। यसो छ है। खोला, खोला, खोला। चाहिँ हाम्रो सिद्ध बाबाको बाटो यस्तो छ। बाटो चाहिँ ठिकै ठिकै छ अहिले चाहिँ, पहिलाभन्दा। पहिला त पुरै खत्तम थियो नि यो बाटो, हिँड्नै नसकिने, धुलो उडेर कस्तो हुन्थ्यो। अहिले चाहिँ यो ढलान गरिएको छ नि त अलि, अब बर्खामा फेरि त्यस्तै हो, पानी परेको परेको गर्छ, अनि यस्तो टिप्परहरू हिँड्छ अनि बाटो खाल्टो खुल्टो त्यही त हो नि हुने। अहिले चाहिँ अलिकति राम्रो भनौँ न बाटो। अब यतिखेर फेरि टिप्परहरू हिँड्ने बेला यही हो, फेरि सामान उचार्ने। अहिले बाटो चाहिँ कहीँ कतै ठिक रहेछ। पहिलाभन्दा 90% चाहिँ बाटो राम्रो छ अहिले। पहिला त कहाँ यो बाटोमा त हिँड्ने यति धो हुन्थ्यो, यति गाह्रो थियो, के गर्ने। जाम लाग्यो रहेछ, बाटो सानो छ, त्यही भएर जाम लागेको छ। बाटो बन्दैछ राइट साइडमा, फेरि त्यही भएर बाटो अलिक जाम भएको छ। उताबाट गाडी सरसर आइरहेछ, हामीलाई अलिक गाह्रो छ भनौँ न। सामान हतार गरेर गयो नि भएन, के हो अब यस्तो गाडीहरू हतारिन्छ, रिस्क हुन्छ, आनन्दले जानुपर्छ। गाडी आएन भने त सिद्ध बाबा, सिद्ध बाबा धाम। अलिकति यहाँ गरौँ भेट्ने होइन, म चाहिँ आएन, म अन्तै गएको थिएँ। जय शम्भो सिद्ध बाबा मन्दिर चाहिँ अब यहाँबाट चाहिँ सुरुङ मार्ग बन्दैछ है। सुरुङ मार्ग हो के अरे, सुरुङ मार्ग चाहिँ यहाँबाट थोरै लगभग 1 किलोमिटर अगाडिसम्म छ यो सुरुङ मार्ग। बाटो चाहिँ त्यस्तै भयो। अब यहाँ गाडीहरू, होटल तमघास, तमघासको गाडी चाहिँ भएन, ए बाटोमा फेरि गाडीहरू पनि त्यस्तै त हो नि अब। अलिकति डिस्टेन्सै बनाएर हिँड्नुपर्छ है गाडीहरूसँग, कतिखेर कता सर्छ भन्ने थाहा हुँदैन यिनीहरू, ब्याक झ्यापमा ब्याक सर्यो भने त टेन्सन हुन्छ नि त। त्यही भएर पुरै डिस्टेन्स चाहिँ त्यही नै 10 यार्ड त्यति चाहिँ डिस्टेन्स दिएर हिँड्नुपर्छ गाडीहरूसँग बाटो सानो भएदेखि। यहाँ चाहिँ बालेन शाहको फोटो रहेछ, ग्रेटर नेपालको नक्सासहितको, उहाँ मेयर हुँदाखेरिको। अहिले चाहिँ राजसभाबाट चाहिँ होइन प्रधानमन्त्रीको लागि लड्नु भएको छ के अरे उहाँ। अब हेरौँ कस्तो हुन्छ, देशमा चुनावी माहौल आउँदैछ सबैलाई होइन। यहाँ चाहिँ झर्ना आराम, सानो झर्ना, बर्खामा चाहिँ ठुलो हुन्छ हौ यो, एकदम बबालै हुन्छ। अब चुनावी माहौल आउँदैछ गाइस, अब के छ राजसभाले के गर्ने हो, अब एमाले काङ्ग्रेसले कसले के गर्ने हो। तर म त यस्तो भन्छु, अब धेरै वर्ष हुन त म त्यति साह्रै राजनीति त बुझ्दिनँ, तैपनि यत्रो वर्ष भयो है मैले देखेको भोगेको है। पुरानो दलहरूले पुरानो पार्टीहरूले केही गरेन क्या, पुराना पार्टीका पुरानो दलका सबै मान्छे नराम्रो भनेर पनि मिल्दैन। फेरि कोही कतै त राम्रो होला, त्यहाँ 100 जना छ भने 10 जना त राम्रो होला नि त। राम्रो राम्रो भन्न सक्नुपर्छ, नराम्रो नराम्रो भन्न सक्नुपर्छ क्या हामीले होइन। अहिले अब जस्तो राजसभाको उठेको सबै उम्मेदवार पनि राम्रै होला भन्ने त छैन, कोही कतै कोही कति त नराम्रो पनि होला त्यहाँ। तर त्यहाँ चाहिँ फेरि यस्तो यस्तो त्यसमा चाहिँ 100 जनामा चाहिँ उनीहरू 90 जना राम्रो छन् क्या, 10 जना नराम्रो होला नि त फेरि। अनि 10 जना नराम्रो त 100 जना के अरे 90 जना राम्रोले त जसरी नि राम्रो बनाइहाल्छ नि त। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब म चाहिँ अब घन्टी हो, सिधै भन्नुपर्दा घन्टीमा भोट भन्छु योपालि चाहिँ। अब किनभने घन्टीलाई किन रोज्नु भने मेन त्यहाँ चाहिँ त्यो घन्टी पार्टीमा चाहिँ सबै पढे लेखेका क्या, म जस्तो भए पनि सबै डक्टर इन्जिनियरदेखि लिएर सबै पढे लेखेकाहरू उम्मेदवारहरू हुनुहुन्छ क्या घन्टीमा। त्यही भएर थोरै पढे लेखेको मान्छे र अलिकति कम पढेको मान्छेमा धेरै फरक पर्छ क्या, धेरै पार्ट धेरै डिफ्रेन्स हुन्छ। उनीहरूको सोच्ने तरिका, उनीहरूको काम गर्ने तरिका फरक हुन्छ नि त। त्यही भएर म चाहिँ योपालि राजसभा नै भन्छु है, घन्टीमा भोट हाल्नु होला भन्छु सबैजनालाई। आफ्नो आफ्नो अधिकारको कुरो हो, आफ्नो आफ्नो इच्छाको कुरा हो हुन त।
तर एकचोटि चाहिँ नयाँलाई मौका दिउँ। 5 वर्ष भने त फेरि होइन, यो सरकारले बनेर 5 वर्षमा काम गरेन भने त फेरि अर्कोचोटि फेरि हामीले अरूलाई रोज्न पायो नि त। या मैले भोटै नहाल्नु भयो त, मलाई के नै दिन्छ र भन्ने सोचले भोटै नहाल्नु भयो नि त। त्यही भएर योपालि चाहिँ सोच बदलौँ है त सबैजनाले, म त त्यही भन्छु। अब बाँकी हजुरको इच्छा हो। यो चाहिँ भूत खोला गाइस, यो ठाउँलाई भूत खोला भन्छ। यहाँ चाहिँ अब धेरै जस्तो न्युज आइरहेको छ होइन। यो खोलामा चाहिँ प्रत्येक वर्ष एकजना मान्छे मर्छ अरे क्या, नुहाउने क्रममा चाहिँ कोही डुबेर मर्ने, कोही खसेर मर्ने गर्छ अरे। त्यही भएर चाहिँ यता कोही आउनुभयो भने नयाँ नौलो हुनुहुन्छ भने हेर्दाखेरि राम्रो छ, तर प्लिज है अलिकति अवेर हुनुहोस् यो ठाउँसँग होइन। सबैले त्यही भन्छ, मैले त देखेको पनि छैन, म गएको पनि छैन भूत खोला भन्छन्, त्यस्तो भन्छ सबैले। यो चाहिँ यस्तो भएछ नि, ट्रक सानो बोकेको ट्रक चाहिँ यसो भएछ है। तानेन त होला बिचरा, घर जस्तो छ गाडी तानेन होला सायद, के भयो लोड भयो के भयो है। मलाई चाहिँ हाम्रो यो बाटो हिँड्दाखेरि एकदम मनपर्ने बाटो चाहिँ एउटा यो हो कि, यो सिनहरू के फिल लाइक के त्यो मनाङ मुस्ताङ गए जस्तो लाग्छ कि मलाई। त्यो पारीको हेर्नुहोस् त, म एकछिनमा ठ्याक्क आउँछ यो बाटोहरू चाहिँ बबालै छ कि छैन है, पुरा नाङ्गो खुल्लो। चाहिँ मलाई बबाल लाग्छ यो पारीको सिन हेर्नै। क्या बबाल देखिन्छ यो। मेन मलाई मनपर्ने त्यो पारीको सेम मनाङ मुस्ताङतिर गए जस्तो लाग्छ आफूलाई त्यो बाटो चाहिँ। ठ्याक्क ठाउँको नाम त थाहा भएन, तर हामी केराबारी भन्दा थोरै तल छौँ अहिले। अब बिस्तारै अलिकति अगाडि पुगेपछि केराबारी पुग्ने हो। केराबारी पनि यहाँ चाहिँ केराबारी चाहिँ अब पहिला हामी पहाडबाट बुटवल आउँदाखेरि गाडीहरूमा आउँदाखेरि गाडीले एकदम धेरै खाना खाने ठाउँ क्या, प्रायः गाडीले खाना यहीँ खान्थ्यो। अहिले चाहिँ त्यतिखेर खासै धेरै होटल थिएन, अहिले निकै धेरै बस्ती जस्तै भइसकेको छ। यो चाहिँ पुरै खाना खानलाई स्टुपा भान्साघर, पूजा भान्साघर, अनि थकाली भान्साघर। यो चाहिँ केराबारीको होटलहरू हो होइन। यहाँ चाहिँ खाना पनि यस कुनै ठाउँमा त राम्रै पाउँछ, मिठै पाउँछ, कति ठाउँमा चाहिँ त्यस्तै हो। अब मलाई चाहिँ लाग्छ होटल मुस्ताङ थकाली होटल। ल बटुक पनि लियो, फेरि पनि नाच्दै ठकुरी खाजा घर लिएको छ होइन। जस्तो लागेको बटुकहरू मनपर्ने चाहिँ आउनु होला। ल अब चाहिँ हिँड्नु पऱ्यो होइन, 20 रुपियाँको बटुक लियो, अब हिँडिन्छ है बाटो। अहिले चाहिँ हामी रामदी आइपुग्नु लाग्यो होइन। म अब चाहिँ रामदी भनेपछि स्याङ्जा जिल्ला सुरु हुन्छ। रामदी घटेपछि यो खोलाले चाहिँ स्याङ्जा र पाल्पालाई छुट्याएको छ। अलि बिस्तारै हिँडेको यो गाडीमा चाहिँ लास रहेछ होइन। मान्छे मरेको भनेपछि मलाई चाहिँ मेरो चाहिँ के हो भने लासलाई चाहिँ जान दिनुपर्छ। पहिला भनेर भनेको अब पनि रोक्दैछ, अब जानै पर्यो। होस् चाहिँ अहिले रामदीको मेन बजारमा आइपुगेको छु होइन। यहाँ चाहिँ सानो चेकपोस्ट छ, अगाडि चेक गर्छ के गर्छ, साइडतिर पुलिसले रोक्दैछ। अगाडि नानी रामदीको अगाडि नानी आज के हो स्पेसल के थियो आज जस्तो लागेर निकै सही छ बहिनी त्यो त मगानीहरू। चाहिँ नयाँ ब्रिज बन्दैछ यतापट्टि। यो चाहिँ यो ब्रिज चाहिँ बबालै हुँदो रहेछ है।
अहिले चाहिँ लगभग आधा आधी काम भएको रहेछ। निकै दामी तरिकाले गर्दैछ काम ब्रिजको। यो चाहिँ राम्दी खोला चाहिँ जहिले पनि यस्तै देखिन्छ। यो हिन्दू धर्मावलम्बीहरूको एकदम आस्थाको केन्द्र हो क्या यो चाहिँ राम्दी भनेको चाहिँ। हामी जिउँदो हुँदाखेरि नुहाएर पाप पखाल्ने ठाउँ पनि यही, मरेपछि हामीलाई बगाउने पनि यही हो। अनि विशेष गरी यहाँ चाहिँ हाम्रो एकादशीको बेलामा चाहिँ एकदम ठुलो मेला लाग्छ होइन। यो चाहिँ यहाँ अगाडि पर्यटन पनि छ, यता चाहिँ घाट पनि छ जलाउने। सानो सानो हुँदाखेरि यहाँ चाहिँ आएर के अरे पैसा फाल्ने चाहिँ गरिन्थ्यो होइन, पैसा फाल्नुपर्छ है यो पुल क्रस गर्दाखेरि भन्थ्यो। त्यही भएर म पनि अब पैसा फाल्न जाँदैछु ल गाइस। एउटा आस्था हो, पहिला पहिला यो बाटो हिँड्दाखेरि पैसा फाल्नुपर्छ भन्थ्यो, त्यही भएर म पनि एक रुपियाँको पैसा फाल्दैछु है खोलामा चाहिँ। ल चाहिँ बिस्तारै अगाडि बढौँ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो यो खोलाबाट हाम्रो स्याङ्जा जिल्ला सुरु हुन्छ है। जिल्ला प्रकार स्याङ्जा यता चाहिँ पारी, यता पारी स्याङ्जा, यता पछाडि राम्दी। यता गाइस अगाडि यसरी चाहिँ बनाउनु हुँदैन, एउटा चाहिँ चलाउने। कन्टिन्यू हिँड्यो, दुई घन्टै भयो होइन। अब एकछिन आराम गरौँ, एकछिन स्कुटी पनि तात्यो होला, यसलाई नि आराम दिउँ होइन। बाटोमा एकछिन बसौँ भनेर पारीको चाहिँ कालीगण्डकी कोरिडोर बाटो, रामपुर जाने बाटो मस्त दामी छ है गाइस। बाटो चाहिँ बवाल छ। हामी अस्ति भर्खर रामपुर गएको थियौँ, यो बाटो दामी छ रामपुरसम्म चाहिँ, त्योभन्दा उता कस्तो थाहा भएन। अनि हाम्रो राम्दी नदी पनि देखिरहेको छ। यो चाहिँ म अहिले थोरै राम्दी कटेर राम्दी थोरै माथि आइपुगेको छु। यहाँ एकछिन रेस्ट गरौँ भनेर। अब रेस्ट गर्नु पऱ्यो एकछिन, थकाइ पनि लागेको छ होइन, रेडबुल पनि खानै पऱ्यो है। एकछिन रेस्ट गरौँ। चुनाव लागेको थियो, चुनाव म्यादी प्रहरीहरू ड्युटीमा खटिरहेका छन् यहाँ बाटोमा आफ्नो पिट्ठी बोकेर। चुनावको माहौल अब नजिक रहेछ। यो चाहिँ भान्साघर अनि थकाली भान्साघर। यो चाहिँ केराबारीको होटलहरू हो होइन। यहाँ चाहिँ खाना पनि जस कुनै ठाउँमा त राम्रै पाउँछ, मिठै पाउँछ, कति ठाउँमा चाहिँ त्यस्तै हो। अब मलाई चाहिँ लाग्छ होटल मुस्ताङ थकाली होटल मोस्ट फेमस पुल है, चिउरीको पुल। चाँडै नै बनाउने आज खाली रहेछ। मेरो इन्डियन गाडीहरू गाउँ जाने जिप, यो चाहिँ जाडखोला भन्छ। यहाँबाट त्यो माथिको बाटो चाहिँ अब गाउँ जाने बेलुकाचोर, अब धिब्री गाउँ जाने बाटो हो। म चाहिँ यताबाट जानुपर्छ है। यो चाहिँ गाउँ जाने जिप हो हाम्रो। मेरो चाहिँ स्कुटी यहाँ छ रेडी। अब यो बाटो उकालो छोडिनुपर्छ, यो त अब उकालो जानुपर्छ गाइस जस्तो है। तलबाट भुटाबाट यो जाडखोलाबाट चाहिँ यहाँ माथि चढ्नुपर्छ ल गाउँ जानलाई चाहिँ। यो बाटो हो हाम्रो गाउँ जानलाई। ल अब लाग्यो कालो छोरो विथ मेरो धन्नो। 7 इयर्स, 7 वर्ष भयो हामी दुईजना सँगै भएको होइन। ए 7 वर्ष पनि यस्तो गरेर ताना तान्छ 30को स्पिडमा मेरो धन्नोले। होस्, गाडी घोडालाई पनि कहिलेकाहीँ आराम दिने, अनि टाइम टाइममा सर्भिसिङहरू पार्ट पूर्जाहरू राम्रोसँग चेकअप गर्नुपर्छ। हामी पनि बिरामी हुन्छ होइन, त्यही भएर यसो सबै कुरा राम्रोसँग हेरिदिनुपर्छ, राम्रो भइहाल्छ। ए अब यो उकालो हो मस्त, सिङ्गल त मजाले जान्छ मेरो गाडीले, त्यही हो डबलमा चाहिँ अलिकति गाह्रो हुन्छ। अब झारखोलाबाट माथि लाग्यो। बाटो सबै राम्रो छ। खोला होइन। स्याङ्जा धिम्री गाउँ स्वर्गको एउटा टुक्रा जस्तै मान्न सकिन्छ है। तिम्रो नास्तामा तपाईँहरूलाई हार्दिक स्वागत छ। अनि बोट पनि छ हाम्रो यहाँ। अहिले चाहिँ मौसम गडबडीले हिमालहरू केही पनि देख्दैन। भोलि बिहान चाहिँ मौसम सफा भने यहाँबाट एकदमै राम्रो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, लगभग चार पाँचवटा हिमाल, कुन कुन नाम त थाहा छैन, तर चार पाँचवटा हिमाल त मजाले देखिन सकिन्छ। यो चाहिँ मेरो गाउँ हो, टुक्रा टुक्रा छरेर रहेको गाउँ छ होइन। धिम्री गाउँ आइपुग्यो। म जानु पर्यो तलतिर हो, लगभग उहाँ तल। ओ यो भित्र चाहिँ मेरो घर पर्छ है, लगभग मेरो गाउँको घर स्याङ्जा बजार। कुस भट्टु। हाई एभ्रिवान, म चाहिँ ल फाइनली गाउँ आइपुगेँ। अब म मेरो स्कुटी यहाँ राखेर अब तलबाट जानुपर्छ, यो बाटो झर्नुपर्छ तल होइन। अब आज चाहिँ निकै टाइम लाग्यो भनौँ न, बिस्तारै हिँडेँ। अब यो हात पनि दुखिरहेको थियो कि राम्रोसँग चलाउनु मिलेको थिएन, त्यही भएर यो हात काटेको हुनाले त्यति राम्रो चलाउनु मिलेको थिएन। त्यही भएर अब चाहिँ यहाँबाट ओह्रालो झर्नुपर्छ अब मेरो घर जानलाई चाहिँ। आउँदाखेरि अलि आज गाह्रै भयो होइन। के छ कस्तो छ तपाईँहरूको हालखबर, सबैले यसो भिडियो हेरेर माया गरिदिनु होला, लाइक सेयरहरू सब्सक्राइबहरू गरिदिनु होला। तपाईँले सेयरै नगरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला है त। म आया भोलि बिहान चाहिँ उठेर बिहानको चाहिँ यो हिमालहरूको सिनहरू राम्रो आउँछ, त्यो चाहिँ पक्कै पनि पोस्ट गर्नेछु है त। सबैलाई धेरै धेरै सबैले हेरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye guys.